नेपाल पर्यटकीय सम्भावना बोकेको सुन्दर देश हो। सरकारले सन् 2020 लाई पर्यटन अनि भ्रमण वर्षको रूपमा मनाउने तयारी गरिरहेको छ। नेपालमा आन्तरिक तथा बाह्य पर्यटक भित्र्याउने सम्भावना बोकेका थुप्रै रमणीय स्थलहरू छन्, जसमध्ये पर्यटकीय सम्भावना बोकेको ऐतिहासिक स्थल देबदह पनि हो। गौतम बुद्धको मावली स्थल भएको कारणले पनि देवदहलाई विशेष ढङ्गले हेर्ने गरिन्छ। देवदहमा थुप्रै पर्यटकीय र रमणीय स्थलहरू रहेका छन्। ती स्थलहरूको व्यवस्थापन, संरक्षण र प्रचार प्रसार गर्न सकेको खण्डमा देबदहमा थुप्रै पर्यटक भित्राउन सकिन्छ। आज हामीले विशेष गरी देवदहको पर्यटकीय सम्भावना बोकेको ठाउँ र पछिल्लो समय काष्ठ कार्यशालाबाट बनाइएका मूर्तिहरूको बारेमा चर्चा गर्नेछौँ। देवदहमा विशेष गरी पाकडी वृक्ष, बैरीमाई, कन्यामाई, भवानीपुर, देवदह ताल र होमस्टेको लागि शरणबारी, क्याउली र मुढाबासलाई प्रचार प्रसार गरी व्यवस्थित गर्न सकियो भने पर्यटकीय दृष्टिकोणले राम्रो र पर्यटक भित्राउन पनि सकिन्छ। त्यस्तै गरी पछिल्लो समय काष्ठ कार्यशालाबाट निर्मित मूर्तिहरू पनि आकर्षकको केन्द्रबिन्दु बन्न सक्छ। देशभरबाट आएका 17 जना मूर्तिकारहरू गोविन्द प्रसाद चौधरी, लालकाजी लामा, एमबहादुर थापा, भुवन थापा, राजन काफ्ले, लक्ष्मण भुजेल, राजु पिठाकोती, प्रथमराज बज्राचार्य, बुद्ध चौधरी, भीमबहादुर श्रेष्ठ, हरिराम अधिकारी, दिनेश्वर महत्तो, केदी याख्या, अनमारी तामाङ, विशाल सारुमगर, कुमार थापा र हरिबहादुर थापा बयम्बुले बनाएका मूर्तिहरू गौतम बुद्ध राष्ट्रिय उद्यानमा रहेका छन्। ती मूर्तिहरूको पनि संरक्षण गर्दै व्यापक प्रचार प्रसार गर्नुपर्छ। गुराँस मिडियाको लागि निर्मला एसपी मगर, देबदह। भिडियो तपाईलाई कस्तो लाग्यो? भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सेयर गरिदिनुहोला अनि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। साथै नजिकै रहेको बेल आइकन दबाएर तपाईहरूले हामीले हाम्रो युट्युब च्यानलमा हालेका भिडियोहरू हेर्न सक्नुहुन्छ।